निर्वाचन आयोगको असन्तुष्टिका बीच 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन 3 महिनापछि सार्ने सरकारको निर्णय, एमालेको आपत्ति, राजपाभित्र मतभेद। 1, 5 र 7 नम्बर प्रदेशको निर्वाचनका लागि पर्सी उम्मेदवारी मनोनयन गर्ने तालिका सहित निर्वाचन आयोगद्वारा नयाँ कार्यक्रम सार्वजनिक, प्रचार प्रसारको अवधि घट्यो। निर्वाचन सार्ने सरकारको निर्णयपछि 2 नम्बर प्रदेशका मतदाता र उम्मेद्वार निराश, दलहरूमा खर्च बढ्ने चिन्ता। भारतको दार्जिलिङमा जारी गोर्खाल्यान्डको आन्दोलन हिंसात्मक बन्दै अनिश्चितकालीन बन्द आह्वान। र बङ्गलादेशलाई हराउँदै इन्डिया च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा उपाधिका लागि पाकिस्तानसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
राष्ट्रिय जनता पार्टी चुनावमा आउने वातावरण तयार गर्न भन्दै सरकारले प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन 3 महिना पर सारेको छ। 2 नम्बर प्रदेशमा तेस्रो चरण अन्तर्गत असोज 2 गते चुनाव तय भएको छ। प्रदेश 1, 5 र 7 को चुनाव भने असार 14 मै हुनेछ। यी 3 प्रदेशमा आजका लागि निर्धारित उम्मेदवारी दर्ता कार्यक्रम भने 2 दिन पर सारिएको छ। असार 2 को सट्टा 4 गते मनोनयन दर्ता हुनेछ। निर्वाचन बिथोल्ने गरी राजपा आन्दोलनमा उत्रिएपछि प्रमुख दलहरूबीच राजनीतिक सहमति खोज्न पटक पटक छलफल भए पनि कुनै पनि निष्कर्ष निकास ननिस्किएकाले प्रदेश नम्बर 2 को चुनाव सरेको हो। चुनाव सारेर त्यो अवधिभित्र माग सम्बोधनका लागि पहल गर्ने सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रको प्रतिबद्धतामा राजपा नेताहरू केही सकारात्मक देखिएपछि सरकारले प्रदेश नम्बर 2 को चुनाव तेस्रो चरणमा गर्ने निर्णय गरेको हो। कंग्रेस नेता एवं श्रम मन्त्री फर्मुल्लाह मन्सुरले भन्नुभयो, निर्वाचनमा जान एउटा राजनीतिक सहमति विकसित भयो, त्यसलाई ख्याल गर्दै सरकारले प्रदेश नम्बर 2 को निर्वाचन तेस्रो चरणमा गर्ने निर्णय गरेको हो। दोस्रो चरणको निर्वाचन हुने प्रदेशहरूमा राजपाको समेत उम्मेदवारी दर्ता हुने मन्सुरको दाबी छ। उम्मेदवारी दर्ताको प्राविधिक विषय मिलाउनकै लागि मनोनयनको समय 2 दिन पर सार्ने निर्णय भएको उहाँले बताउनुभयो। राजपाले निर्वाचनका लागि कुन चुनाव चिन्ह लिने भन्ने अन्यल चिर्न दुई विकल्प रहेकाले त्यसबारे आयोगलाई सुझाव दिएको उहाँले बताउनुभयो। राजपाले पुरानै दलहरूमध्येको कुनै चिन्ह लिन सक्ने वा स्वतन्त्र हैसियतमा उम्मेदवारी दिन सक्ने विकल्प रहेको उहाँले उल्लेख गर्नुभयो। संविधान संशोधन र स्थानीय तहको संख्या थप गर्नुपर्ने राजपाको माग छ। तर संशोधन एमालेको सहमति बिना सम्भव नभएको र स्थानीय तहको संख्या थप्ने निर्णयको विपक्षमा अदालतले आदेश दिएकाले तत्काल असम्भव रहेको धारणा सत्तारूढ दलहरूको थियो। तर केही समय चुनाव सार्दा संशोधनको पक्षमा विपक्षी पनि आउन सक्ने र स्थानीय तहको संख्या आयोग बनाएर थप्न सकिने खालको प्रतिबद्धता प्रधानमन्त्रीबाट आएपछि हिजोको छलफलमा राजपा नेताहरू केही सकारात्मक देखिएका थिए। बैठकमा सहभागी माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले चुनावबारे राजपा सकारात्मक बनेकाले नै मिति सारेर उनीहरू पनि सहभागी हुने वातावरण तयार पारिएको बताउनुभयो।
सरकारले प्रदेश नम्बर 2 को स्थानीय तहको चुनाव सार्ने निर्णय गरेकामा राजपा नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ घटक कंग्रेस र माओवादी केन्द्रसँग हिजोको वार्तापछि राजपा नेता महेन्द्र यादवले सरकारी कदम सकारात्मक भन्दै स्वागत गर्नुभयो। उहाँले राजपाको आगामी निर्णय सरकारमा निर्भर रहने भन्दै प्रदेश 2 को चुनाव अघि संविधान संशोधन प्रक्रिया टुङ्गोमा पुगिसक्नुपर्ने आफ्नो अडान बैठकमा राखेको बताउनुभयो। नेताहरू राजेन्द्र महतो, राजकिशोर यादव लगायतले भने रुष्टता देखाएका छन्। उनीहरूले प्रदेश 5 सहित तराई मधेसमा पर्ने अन्य जिल्लामा पनि संविधान संशोधनपछि मात्र चुनाव हुनुपर्ने बताएका हुन्। सत्तारूढ घटकसँगको हिजोको बैठकपछि राजपा अध्यक्ष मण्डलको बैठक बस्ने भनिए पनि नेताहरू अलग अलग क्षेत्रमा भएकाले सम्भव हुन सकेन। बैठक आजका लागि बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगसँगको छलफलमा दोस्रो चरणको निर्वाचनमा सहभागी हुन गरेको आग्रह राजपाले अस्वीकार गरेको थियो। बैठकमा सहभागी राजपा महासचिव केशव झाले आफूहरू असार 14 गतेको निर्वाचनमा सहभागी नहुने पुरानो निर्णयमा कायम रहेको बताउनुभयो। राजपाले 2 नम्बर प्रदेशमा मात्र स्थानीय तह निर्वाचनको मिति सार्ने सरकारको निर्णयप्रति असहमति जनाएको छ। महासचिव झाले 2 र 5 नम्बर प्रदेशमा निर्वाचन स्थगित गर्न आफूहरूले आग्रह गरेको बताउनुभयो।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी मनोनयन असार 4 गतेलाई तोकेको छ। यसअघि 2 गते अर्थात् आजलाई तोकिएको थियो। सरकारले प्रदेश नम्बर 2 को चुनाव तेस्रो चरणमा गर्ने निर्णयसँगै प्रदेश नम्बर 1, 5 र 7 को मनोनयनको मिति सार्न आग्रह गरे लगत्तै हिजो आयोगले यस्तो निर्णय गरेको हो। आयोगले तयारी पूरा गरिसकेका बेला उम्मेदवारी मनोनयनको एक दिन अघि एउटा प्रदेशको चुनाव र बाँकी स्थानको मनोनयन सार्ने निर्णय गरिएको हो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले आग्रह सहितको मन्त्री परिषदको निर्णय प्राप्त भएपछि आयोगले प्रदेश नम्बर 2 को हाल घोषित निर्वाचन कार्यक्रम स्थगित र बाँकी प्रदेशका लागि तोकिएको कार्यक्रममा संशोधन गरिएको बताउनुभयो। प्रचार कार्यक्रमलाई धेरै असर नगरोस् भनेर नै यसअघि तोकिएको 4 दिनको निर्वाचन कार्यक्रमलाई 3 दिनमा सीमित गरिएको उहाँले बताउनुभयो। 6 गते उम्मेद्वारले निर्वाचन चिन्ह पाएपछि प्रचारमा जुट्नेछन्। पछि चिन्ह वितरण 5 गतेलाई तोकिएको छ। सरकारले राजपासँग सहमति जुटाउने नाममा चौथो पटक स्थानीय तह निर्वाचन मिति हेरफेर गरेको हो। देशभर एकै चरणमा गराउने गरी वैशाख 31मा घोषित निर्वाचनमा दुई चरणमा गर्ने निर्णय गरिएको थियो। पछि दोस्रो चरणलाई असार 9 हुँदै असार 14मा पुर्याइयो। अहिले फेरि एउटा प्रदेशको निर्वाचन 3 महिनापछि तेस्रो चरणमा सारिएको हो। असार 14मा प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहमा निर्वाचन हुने भनिएको छ। प्रदेश नम्बर 1मा 1 महानगर, 2 महानगर, 46 नगरपालिका र 88 गाउँपालिका सहित 137 स्थानीय तह छन्। प्रदेश नम्बर 2 को निर्वाचन मिति सार्नु पूर्व सरकारले गरेको परामर्शमा आयोग पदाधिकारीले मिति सार्ने विषयमा सहमत हुन नसक्ने बताएका थिए।
प्रमुख प्रतिपक्षी नेकपा एमाले असार 14 गतेका लागि निर्धारित चुनाव सार्ने सरकारको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै यसले मुलुकको राष्ट्रिय एकतालाई कमजोर र विखण्डनकारी तत्त्वको मनोबल बढाएको टिप्पणी गरेको छ। प्रदेश नम्बर 2 को चुनाव असोज 2 गतेसम्मका लागि सार्ने सरकारको निर्णयप्रति एमाले असहमति प्रकट गरेको हो। पार्टी सचिव योगेश भट्टराईद्वारा जारी विज्ञप्तिमा प्रदेश नम्बर 2 मा निर्वाचनपछि सार्ने कदमले त्यहाँका जनताको आफ्ना प्रतिनिधि आफै छान्ने स्थानीय सरकारको अभ्यास गर्ने अधिकार कुण्ठित गरेको उल्लेख गरिएको छ। यस घटनाले मुलुकको राष्ट्रिय एकतालाई कमजोर बनाउनुका साथै विखण्डनकारी तत्त्वको मनोबल बढाएको पनि विज्ञप्तिमा जनाइएको छ। पटक पटकका वार्तामा एमाले कुनै पनि हालतमा निर्वाचन सार्न नहुनेमा जोड दिँदै आएको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ। सुरुमा एकै चरणमा 31 वैशाखका लागि निर्धारित निर्वाचनमध्ये 4 प्रदेशमा जेठ 31मा निर्वाचन गर्ने निर्णयलाई नै हाम्रो पार्टीले शङ्काका दृष्टिले हेर्दै देशलाई सङ्कटमा लैजाने ठहर गरेको थियो। एमाले असार 9 र 14मा निर्वाचन सार्दा पनि सरकारको उद्देश्य निर्वाचन गराउन भन्दा मुलुकलाई अनिश्चिततातर्फ लैजानमा केन्द्रित थियो भन्ने कुरा अहिले फेरि निर्वाचन सरेबाट पुष्टि भएको बताएको छ। एमाले यसलाई संविधान र लोकतान्त्रिक प्रणाली कार्यान्वयनमा आघात पुर्याउने कदम भन्दै सचेत रहँदै प्रदेश नम्बर 2 मा पार्टीका नियमित काम अघि बढाउन मातहत कमिटीलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मधेसमा चुनावी उल्लास थियो, प्रचार प्रसारले गति लिँदै थियो। प्रमुख राजनैतिक दलले झन्डै झन्डै उम्मेदवारी टुङ्ग्याइसकेका थिए। यस्तोमा सरकारले प्रदेश नम्बर 2 को निर्वाचन मिति पुनः सारेपछि मतदाता भने निराश बनेका छन्। मनोनयन दर्ताको एक दिन अगाडि सरकारले यस्तो निर्णय गरेको हो। यसअघि तेस्रो पल्ट सारेर प्रदेश नम्बर 1, 2, 5 र 7मा असार 14मा चुनाव मिति निर्धारण गरिएको थियो। संविधान संशोधन र स्थानीय तहको संख्यामा असन्तुष्टि जनाउँदै आएका राष्ट्रिय जनता पार्टी राजपाको विरोधले सरकारले प्रदेश नम्बर 2 को चुनाव तेस्रो चरणमा असोज 2 गते गर्ने घोषणा गरेको हो। 1, 5 र 7मा भने असार 14मै चुनाव हुनेछ। पहिलो चरणको चुनावमा मतदाताको उल्लासपूर्ण सहभागिता र जेठ 15मा सरकारद्वारा जारी गरिएको बजेटमा स्थानीय तहलाई छुट्याइएको ठूलो परिमाणको बजेट सुनेर पनि प्रदेश नम्बर 2 का स्थानीय नेता र मतदाता चुनावमा जान उत्सुक देखिन्थे। राज्यको पुनर्संरचना भएपछि पहिलो पटक हुन लागेको स्थानीय तहमा मत खसाल्न आतुर मतदाता सरकारको चुनाव सार्ने रणनीतिले आफ्नो मताधिकार खोसिएको गुनासो गरिरहेका छन्। राजपा बाहेक अन्य दलले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा उम्मेद्वार समेत घोषणा गरिसकेका थिए। एक राजनीतिक जानकार भन्छन्, निर्वाचन सरेपछि खर्च बढ्ने चिन्ताले उम्मेद्वारलाई पनि सताएको छ। टिकट नपाउने असन्तुष्ट नेताले गुट परिवर्तन गर्ने वा टिकटमा अन्य पार्टी प्रवेश गर्ने सम्भावना पनि उत्तिकै देखिएको छ। यसले टिकट पाउने र नपाउनेका बीचमा मानसिक तनाव समेत हुने देखिन्छ। चुनावको राम्रो माहौल बनिसकेको अवस्थामा सरकारले मिति सारेपछि यसको व्यापक आलोचना भइरहेको छ।
राष्ट्रिय परीक्षा बोर्डले 2 महिना अघि लिएको 12 कक्षाको प्रश्नपत्र परीक्षा केन्द्रमा अभाव भएपछि गोपनीयताको ख्याल नगरी इमेल र फोटोकपी गरेर पठाएको पाइएको छ। शिक्षा मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रश्नपत्र अपुग भएपछि परीक्षा केन्द्रमा केन्द्राध्यक्षको इमेलमा पठाइएको पुष्टि गरेको हो। विद्यार्थीको संख्या यकिन नगरी परीक्षा केन्द्रमा प्रश्नपत्र पठाएपछि उपत्यकासहित मुलुकभर अभाव भएको थियो। 990 परीक्षा केन्द्रमा 82,955 प्रति प्रश्नपत्र अपुग भएको शिक्षा मन्त्रालयका सहसचिव हरिप्रसाद लम्साल संयोजक रहेको छानबिन समितिले औँल्याएको छ। 139 परीक्षा केन्द्रबाट इमेल पठाइएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ।
नेपाल र चीनबीच पटक पटक प्रस्तावित परराष्ट्र मन्त्री स्तरीय बैठक अझै टुङ्गो लाग्न सकेको छैन। परराष्ट्र मन्त्री स्तरमै आपसी विश्वास बढ्न नसक्दा यो र अन्य संयन्त्रका बैठक समेत समयमा हुन सकेका छैनन्। नेपालले लगातार आग्रह गरे पनि चीनले बैठक अस्वीकार गरेकै कारण यसअघि सर्दै आएको जानकारी अर्थ र परराष्ट्र मन्त्रालयका अधिकारीले दिएका छन्। गत वर्ष भदौमा तय गरिएको बैठक नभएपछि नेपालले गत माघमा पहल गरे पनि चीनले जवाफ पनि दिएन। चीनले विभिन्न कारण देखाउँदै अहिलेसम्म बैठक सार्दै आएको दावी परराष्ट्र अधिकारीहरूको छ। परराष्ट्रका एक वरिष्ठ सहसचिवले भन्नुभयो, चीनसँग संयन्त्रहरूको नियमित बैठक नहुनु गम्भीर कुरा हो। माथिल्लो स्तरबाट पहल नै हुन सकेको छैन। नेपाल भ्रमणमा लगातार आउने चिनिया थिङ्क ट्याङ्कका प्रतिनिधिले भने नेपालका तर्फबाट व्यवस्था भएका कारण संयन्त्रको बैठक हुन नसकेको दावी गर्दै आएका छन्।
5 महिना अघि कुवेत पुगेका 17 नेपाली चालक कामविहीन भएका छन्। उनीहरूलाई कम्पनीले तलब समेत भुक्तानी गरेको छैन। काठमाडौँस्थित वैभव म्यान पावर कम्पनी मार्फत Asian group of general trading and constructing कम्पनीमा उनीहरू पुगेका थिए। वैभव म्यान पावरले त्यस कम्पनीमा 285 जना कामदार पठाउन पूर्व श्रम स्वीकृति लिएको थियो, जसमध्ये driver, operator, safety officer, pipeman, foreman गरी 100 भन्दा बढीलाई पठाइसकेको छ। म्यान पावरले गत फेब्रुअरीदेखि कामदार पठाउन थालेको थियो। त्यहाँ पुगेका कामदारले आफूहरूले काम नपाएको टेलिफोन मार्फत गुनासो गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। हालको राजस्व प्रणालीमा असान्दर्भिक बनिसकेको कर फर्स्यौट आयोग ऐन 2033 खारेज गर्नुपर्ने बेलामा संसदको अर्थ समितिले यसमा संशोधन गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकमा सभापति प्रकाश ज्वालाले ऐनमाथि तत्काल संशोधन प्रक्रिया अघि बढाउन र त्यति बेलासम्म नयाँ आयोग गठन नगर्न निर्देशन दिनुभएको हो। यसअघि मौन रहेको संसदको अर्थ समितिले आयोगको काम कारबाहीबारे अख्तियार दुरुपयोग अनुसन्धानको छानबिन थालेपछि अस्वाभाविक चासो र रुचि देखाउन थाल्नु अर्थपूर्ण छ। अर्थ समितिले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन र एनसेलको कर निर्धारणको विषयमा विवादास्पद निर्णय पनि गरेको थियो। एनसेलले पुँजीगत लाभ कर नतिरी 4G सेवा नदिनु भनी निर्णय गरेको भन्दै पत्रकारलाई जानकारी गराएका सभापति ज्वालाले सम्बन्धित निकायलाई पठाएको पत्रमा सो विषय नै राख्नु भएको छैन। बाफियामा अध्यक्षको कार्यकाल तोक्नुपर्ने अन्तिम समयमा कार्यकारी अध्यक्ष भन्ने प्रावधान राखेर ज्वालाले दोहोरो भूमिका खेल्नु भएको छ। महालेखा परीक्षक कार्यालयले आयोगको प्रतिवेदन माग्न हार गुहार गर्दा चुप लागेर अर्थ समिति अहिले जाग्नु अस्वाभाविक रहेको जानकारहरूको बुझाइरहेको छ। असीमित अधिकारका कारण पटक पटक विवादमा परेको आयोग गठनको आधार ऐनकै औचित्यमाथि बहस गर्नुपर्नेमा अर्थ समितिले संशोधनको बाटो रोजेको हो। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने कुनै पनि हालतमा औचित्यपूर्ण नदेखिने आयोगलाई अझै पनि अस्तित्वमा राख्ने गरी संसदीय समितिहरूको निर्णय गर्नु गलत हो।
आगामी जुलाई 1 देखि भारतले वस्तु तथा सेवा कर जीएसटी कार्यान्वयन गर्ने भएपछि त्यसले नेपालमा पर्ने असरबारे अध्ययन थालिएको छ। यसबाट भारतसँगको व्यापारमा पार्ने प्रभावबारे भारतले समेत चासो दिएपछि अध्ययन सुरु गरिएको हो। भारतले धेरै प्रकारका कर खारेज गरेर एकीकृत रूपमा अप्रत्यक्ष कर जीएसटी लागू गर्न लागेको हो। यसको प्रभावबारे जानकारी दिन परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयलाई भारतस्थित नेपाली दूतावासले पत्राचार गरेको छ। यी निकायको धारणापछि भारतीय पक्षसँग छलफल गर्ने तयारी दूतावासको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिम बंगालको दार्जीलिङमा जारी गोर्खाल्यान्ड आन्दोलन हिंसात्मक बन्दै गएको छ। गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालय पातलीबासमा प्रहरीले छापा मारेको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरी हस्तक्षेपमाथि दार्जीलिङभर गोर्खाल्यान्ड समर्थकहरू तोडफोड र आगजनीमा उत्रिएका छन्। विरोध प्रदर्शन भइरहेका बेला प्रहरीले अन्धाधुन्द अश्रु ग्यास प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। घटनामा मोर्चा अध्यक्ष विमल गुरुङको र न्यूज च्यानलको गाडीमा आगजनी गरिएको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। मोर्चाले आन्दोलनमा बंगाल सरकारले घुसपैठ गरेको हुन सक्ने आशंका समेत गरेका छन्। गोर्खाल्यान्ड समर्थकहरूले कालिम्पोङको पेदोङमा प्रहरी चौकी र प्रहरी विद्युत प्राधिकरणको कार्यालय जलाएको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। दार्जीलिङका एसपी अखिलेश चतुर्वेदीको निर्देशनमा छापा मार्दा घरेलु हतियारहरू कोदालो, फरुवा, कुटो, बेल्चा लगायतका सामान र केही रकम समेत बरामद भएको थियो। छापापछि प्रहरीले कार्यालयमा सिल गरेको छ। प्रहरीको छापा लगतै बसेको मोर्चाको आकस्मिक बैठकले त्यहाँ अनिश्चितकालीन बन्द आह्वान गरेको छ।
अब खेल प्रसङ्ग। बङ्गलादेशमाथि 9 विकेटको जित निकाल्दै defending champion India Champions Trophy क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। उसले उपाधिका लागि फाइनलमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। बङ्गलादेशले प्रस्तुत गरेको 265 रनको चुनौती इन्डियाले गैराती 59 बल अगावै एक विकेट गुमाएर भेटायो। पहिलो विकेटका रूपमा शिखर धवन 46 रनमा पेभिलियन फर्के पनि दोस्रो विकेटका लागि रोहित शर्मा र कप्तान विराट कोहलीले उत्कृष्ट साझेदारी गरेर जित दिलाएका थिए। शर्मा 123 र कोहली 96 रनमा not out रहे। कार्डिफमा टस जितेको इन्डियाले बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको बङ्गलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 264 रनको सम्मानजनक स्कोर तयार पारेको थियो। उसका लागि तमिम इकबालले 70 र मुस्फिकर रहिमले 61 रन बनाए। इन्डियाका भुवनेश्वर कुमार, जसप्रीत बुमराह र केदार जाधवले 2-2 विकेट लिए। इन्डियाले उपाधिका लागि आगामी आइतबार चिर प्रतिद्वन्द्वी पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी र मध्य सहित अधिकांश स्थानको मौसम बदली भई पूर्व र मध्य क्षेत्रमा केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। अहिले केही बेरपछि प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीसँग कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई साथी लक्ष्मी र मधुसूदन बिदा माग्छौँ। नमस्ते।